नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो कथा मेरो व्यथामा। म गोमा थापा। हरेक हप्ताको बिहिबार ठिक यसै समयमा हामी प्राइम एफएम 104.5 मेगाहर्जमा तपाईँकै कथा लिएर आउने गर्छौँ। हामीलाई वेबसाइट www.primefm.com.np, prime एफएमको फेसबुक पेज र हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत संसारभरबाट सुन्न सक्नुहुन्छ। हामी मेरो कथा मेरो व्यथामा जीवनका अनेकन कथा, हृदय छुने अनुभव र पीडाभित्रको आशा लिएर आउने गर्छौँ। यस कार्यक्रममा चेष्टा साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित कथा सुनाउँदै आएका छौँ। आज हामीले काभ्रेका शरण भण्डारी हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले लेख्नु भएको कथा त्यो प्रेम अनि पराईसँग लिभिङ टुगेदर भन्ने शीर्षकको कथा लिएर आएका छौँ। यो कथा चेष्टा साप्ताहिकको मोराती स्तम्भमा प्रकाशित छ। शरण भण्डारीले लेख्नु भएको यो कथा आजको मेरो कथा मेरो व्यथामा सुनाउँदैछौँ। कथा यसरी सुरु हुन्छ। कलेज पढ्दा रबिन र प्रवीणा बीच प्रेम बस्यो। सपनाकी राजकुमारीसँग प्रेममा बाँधिएपछि रबिन परिवारलाई जानकारी गराउन हतारिए। प्रवीणालाई परिवारसँग चिन्जान गराउन उनले बुबा आमा सहर बोलाए। प्रवीणालाई लिएर आफू त्यहीँ पुगे। एक कटेजमा बुबा आमा, रबिन र प्रवीणा बीच लन्च सहित कुराकानी भयो। प्रवीणाले केही वर्षमा विवाह गर्ने योजना रबिनका बुबा आमालाई सुनाइन्। 2077 सालदेखि प्रेम सम्बन्धमा बाँधिएका रबिन र प्रवीणा नजिकिएनन् मात्रै, उनीहरू दुवैका परिवार समेत नजिकिए। झन्डै 5 वर्ष डेटमा रमाएका रबिन प्रवीणाको जोडी काठमाडौँ, पोखरा, लुम्बिनी, चितवनदेखि विभिन्न ठाउँमा हप्तौं लामो यात्रामा निस्कन्थे। परिवारको चिन्ता भएन, कसले गाली गरोस्। यसबीच प्रवीणाले रबिन समक्ष एउटा प्रस्ताव राखिन्, अमेरिका जाने अनि उतै बस्ने। रबिनले काठमाडौँबाट IELTS गराए। 2 वर्ष अघि प्रवीणाले अमेरिकाको भिसा पाइन्। रबिन आफ्नो जीवन सुध्रिने कुरामा ढुक्क भए, कारण उनी आफ्नै लगानीमा प्रेमिकालाई अमेरिका उडाउँदै थिए। विदेश जाने क्रममा सम्पूर्ण खर्चसहित आफ्नी प्रेमिका एक्लै हुने भन्दै विभिन्न एजुकेसन कन्सल्टेन्सी धाउन थाले साथी खोज्न। त्यत्तिकैमा प्रवीणा भन्दा झन्डै 4 वर्ष कान्छा एक भाइ फेला परे। सँगै टिकट काट्ने निर्णय भयो। विदेश उड्नु अघि एउटा मन्दिरमा गोप्य रूपमा बिहे गरे उनीहरूले। विदेश जाने बेला आयो। रबिन, प्रवीणा र उनीहरूका परिवारले प्रवीणालाई खुबै सम्झाए, केटा मान्छेको भर हुँदैन, आफूभन्दा सानो छ भन्दैमा धेरै विश्वास नगर्नु, भविष्यका बारेमा ध्यान दिनु। रबिन आएपछि तिमीहरू दुईजना सँगै भइहाल्छौ, don't worry. Praveena रबिनको 15 लाख जति लगानीमा विदेश उडिन्।
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पीर, जिउँदै मर्ने यो अभागी देखेर। हिरा मोती सुन चाँदी सजिएर गयौ तिमी विदेशमा सम्झना बारम्बार छ मेरो, तिम्रो सखीलाई के को पीर, जिउँदै मर्ने यो अभागी देखेर। सिन्दुर पोते हातमा चुरी रङ्गिएर डोली चढी, पल्टनेको धनको आसमा आमा बाबुले दियो मन्जुरी। सिन्दुर पोते हातमा चुरी रङ्गिएर डोली चढी, पल्टनेको धनको आसमा आमा बाबुले दियो मन्जुरी। मेरो माया नक्कली होइन, सुन, मेरो माया नक्कली होइन। सँगै हाँस्नु सँगै रुनु त्यही नै थियो मेरो माया। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो सखीलाई के को पीर, जिउँदै मर्ने यो अभागी देखेर, जिउँदै मर्ने यो अभागी देखेर, जिउँदै मर्ने यो दीपक देखेर।
वासिङटन पुगेपछि उनीहरू दुवै आफआफ्नो घर पुगे। प्रवीणा र रबिनबीच दिनरात कुरा भइरहन्थ्यो, तर बिस्तारै प्रवीणा टाढा हुन थालिन्। नेपालमा रहेका उनका श्रीमान रबिनले प्रवीणा किन यसरी टाढा भएकी हुन् भन्ने विषयमा जान्न खोजे। उनले कलेजको नम्बर पत्ता लगाएर सोधे। त्यो भाइसँग पनि सम्पर्क गरे। भाइले जन्डिस भएकाले बिरामी भई हस्पिटलमा हुनुहुन्छ दिदी, बाँकी मलाई थाहा भएन, म बस्ने त टाढा हो दाई भने। रबिनले उनीहरूको परिवारसँग सोद्धा भने कुरा भइरहेको थाहा पाए। खोज्दै जाँदा रबिनले अन्ततः सियाटलमा बस्ने एकजना दाई फेला पारे। ती दाईसँगको कुराकानीबाट रबिनले पत्ता लगाई रहस्य। ती दाईले भने, भाइ राजा, प्रवीणा बस्ने मेरै घरमा हो। ऊ त झन्डै एक वर्षदेखि ती भाइसँग लिभिङ टुगेदरमा बस्छिन् यार। प्रवीणा अमेरिका गएको 7 दिनमै ती युवकलाई आफ्नो रुममा बोलाएर सँगै बस्न थालेकी रहेछिन्। प्युठानका शङ्कर घिमिरेले आफ्नी प्रेमिकाको अमेरिका पढ्ने भिसा लागेपछि काठमाडौँमा साथीभाइ बोलाएर भव्य पार्टी दिए। केही दिनपछि आफ्नै खर्चमा उनले प्रेमिकालाई अमेरिका उडाए। झन्डै 5 महिना दिनरात कुरा भए पनि त्यसपछि भने उनीहरू टाढिए। प्रेमिका टाढिन थालेपछि शङ्करलाई तनाव हुन थाल्यो। खोज्दै जाँदा थाहा भयो उनकी प्रेमिकाहरू कसैसँग लिभिङ टुगेदरमा छिन्। उक्त कुरा थाहा पाए लगत्तै शङ्कर डिप्रेसनमा परे। झन्डै एक वर्ष औषधि सेवन गरी हाल उनी लगभग निको भइसकेका छन्। मलाई डर त लागिरहेको थियो, त्यतिका खर्च गरेर विदेश पठाएँ, पैसा पनि सकियो, फोकटको पीडा मात्रै भयो। शङ्कर अहिले पनि प्रेमिकामाथि विश्वास गरेर यत्रो लगानी गरेकोमा पछुताइरहेका छन्। माथिका घटना सामान्य उदाहरण मात्रै हुन्। विदेशमा पुग्ने नेपालीहरूबीच लिभिङ टुगेदर डढेलोका रूपमा बढ्दै गएको छ।
अमेरिकामा रहेकी एक चर्चित अभिनेत्री लामो समयदेखि लिभिङ टुगेदरमा छिन्। अमेरिका आउजाउ गर्ने नेपालका एक चर्चित सेलिब्रेटी भन्छन्, न्युयोर्कमा बस्ने उहाँको लिभिङ टुगेदरको लफडा अमेरिका गएदेखि नै सुरु भएको हो। अहिलेसम्म आधा दर्जन केटा फेर्नुभयो होला। अमेरिका, अस्ट्रेलिया, बेलायत, हङकङ, जापान आदि देश पुग्ने कतिपय नेपाली युवा युवती लिभिङ टुगेदरमा बस्नु नयाँ कुरा होइन। खर्च बचत गर्न तथा सेयरिङका लागि सजिलो हुने भएकाले अधिकांश युवा युवती लिभिङ टुगेदरमा बसेको पाइन्छ। बेलायत बसेर लामो समयदेखि म्युजिक भिडियो निर्देशन गर्दै आएका विशाल भन्छन्, विभिन्न बाध्यता तथा आवश्यकताको कारण विदेशमा नेपालीहरू लिभिङ टुगेदरमा बसेको पाइन्छ। यो शैलीलाई यहाँ सामान्य रूपमा लिइन्छ। कतिपय विवाह गरौँला भनेर सँगै बस्छन् भने कोही आफआफ्नो आवश्यकताहरू पूरा गर्न मात्रै। पहिले सँगै बस्दा विवाह गरौँला भनेर बाचा गर्छन्, तर अधिकांश भने छुटिन्छन्। विदेशमा बस्ने नेपाली युवा युवतीहरूमध्ये कतिपय नेपालमा भएका श्रीमान श्रीमतीलाई ढाँटेर लिभिङ टुगेदरमा बस्छन्। विदेशमा लिभिङ टुगेदरमा बस्दा न कानुनी झमेलाहरू छन् न त समाजबाट बहिष्करणको चिन्ता नै। विदेशमा लिभिङ टुगेदरमा बस्ने युवा होस् या युवती, उनीहरू त्यहाँको दैनिकी धान्न नसकेर पार्टनर खोजिरहेको पाइन्छ। अमेरिकामा लामो समयदेखि अध्ययनरत काठमाडौँका राजकुमार अधिकारी भन्छन्, म भर्खरै नेपाल आएर विवाह गरी फर्किएँ, तर अमेरिकामा आउने मेरा अधिकांश साथी लिभिङ टुगेदरमा फस्ने गरेका छन्। लिभिङ टुगेदरमा बस्ने युवा होस् या युवती, सङ्घर्षका बेला साथ खोज्ने र पछि आफू अलिकति व्यवस्थित भएपछि एकले अर्कालाई लात हान्ने परम्परा मौलाउँदो छ। कसैले कसैलाई माया गरेर लिभिङ टुगेदरमा बस्ने होइन, उनले थपे। खर्च सेयर हुने र आफ्नो शारीरिक आवश्यकता पनि पूरा हुने भएकाले सँगै बस्छन्। आफन्तहरूले समेत कुनै कुरा थाहा नपाउने भएकाले यो संस्कृति विदेशमा बस्ने नेपालीहरूबीच मौलाउँदो छ। सहरीकरणसँगै भागदौडपूर्ण जीवनमा एकअर्काको साथ, भावना साटासाट तथा तनाव कम गर्न समेत उनीहरू लिभिङ टुगेदरमा बसेको पाइन्छ। जापानमा बस्ने काठमाडौँका ईश्वर उप्रेतीका अनुसार सुरुमै यहाँ आउनेहरू अलिकति व्यवस्थित जीवनशैली बाँचिरहेका हुन्छन्। पछि आउनेहरूलाई जागिर फेला पार्न तथा त्यहाँको संस्कृतिमा भिज्न केही समय लाग्छ। विशेष गरी पछि आउने युवतीहरू लिभिङ टुगेदरका लागि पार्टनर खोजिरहेका हुन्छन्, किनभने उनीहरू पैसा र साथको खोजीमा हुन्छन्। नेपालबाट उच्च शिक्षाका लागि विदेश जाने अधिकांश विद्यार्थीहरू लिभिङ टुगेदरको लफडामा परेको पाइन्छ। लामो समयदेखि अस्ट्रेलिया बस्दै आएका ईश्वरी ढकालका अनुसार लिभिङ टुगेदरमा बस्ने अधिकांश विद्यार्थी छन्, तर अधिकांश सुरुमा मिले पनि पछि भने निकै ठूलो तनावमा पर्ने गरेका छन्। मैले सुन्दै र देख्दै आएको कुरा के हो भने लाखौं खर्च गरेर यहाँ आएपछि अध्ययन र परिवारलाई केही खर्च पठाउनु पर्ने हुन्छ, तर लिभिङ टुगेदरको लफडामा परेपछि न पैसा न अध्ययन भएर सडकमा झरेका धेरै विद्यार्थी देखेकी छु। उनले भने, विशेष गरी युवतीहरू पछि नेपाल गएर विवाह गर्ने बेला कहीँ कतैबाट विदेशमा लिभिङ टुगेदरमा बसेको जानकारी पाएपछि युवतीहरू थप पीडामा पर्छन्।
खर्च व्यवस्थापन गर्न र भावना साट्न विदेशमा आउने नेपालीहरूले यसलाई सामान्य रूपमा लिन्छन्, तर उनीहरू पछि भने सँगै बस्दैनन्, विभिन्न लफडा झिकेर छुट्टिन्छन्। रोजगारीका सिलसिलामा विदेशिने धेरै नेपालीले उतै आफ्नो लगनगाँठो कसेका छन्। आपसी सहमतिमा गरिएका अनौपचारिक तथा गुपचुप रूपमा कसिएका लगनगाँठोका घटना खाडी मुलुकमा समेत अनगिन्ती छन्। हङकङ बस्ने कतिपय युवा युवती लिभिङ टुगेदरमा बस्दै आएका छन्। युवा होस् या युवती, एकले अर्काको साथ खोजिरहेका हुन्छन् र अन्तत सँगै बस्छन्। सुरुमा यहाँ आउँदा आफन्त कोही हुँदैनन्, महँगी अत्याधिक छ। लिभिङ टुगेदरमा खर्च पनि सेयर हुने र विदेशमा बस्न सहज समेत हुने भएकाले नेपाली युवा युवती लिभिङ टुगेदरमा बस्ने चलन व्यापक हुँदै गएको उनको भनाइ छ। हङकङमा फ्रिडम छ, परिवारले छोराछोरी के गरिरहेका छन् भन्ने पत्तो पाउने कुरा भएन, तर लिभिङ टुगेदरको केही महिना अथवा वर्षपछि भने विभिन्न बहानामा लफडा सुरु हुने र अन्तत छुटिने धेरै छन्। कतिपय नेपाली युवतीहरू कसैलाई थाहा नदिई विदेशी युवाहरूसँग लिभिङ टुगेदरमा बस्ने गरेका छन्। आफ्नै श्रीमान अथवा श्रीमती जस्तै बसेपछि सबै खर्च धान्नुपर्छ, सन्चो बिसन्चो होला, त्यो खर्च पनि दुवैजनाले मिलाउनु पर्यो। व्यक्तिगत आवश्यकताहरूका साथै कोठा भाडादेखि सबै कुरामा दुवैजनाले खर्च गर्नु पर्यो, तर ससाना कुरामा बिस्तारै लफडा सुरु हुन्छ। अस्ट्रेलियामा बस्ने कमल थापा भन्छन्, एकैछिनको आवेशमै सँगै बस्ने निर्णय गर्छन्, तर पछि उनीहरू न एकले अर्काको साथ पाउँछन् न पैसा जोगाउन सक्छन्। जापानमा बसोबास गर्दै आएका विशाल अधिकारीका अनुसार नेपालीहरू यहाँ आएपछि यहाँकै संस्कृतिमा घोलमिल हुन खोज्छन्। लिभिङ टुगेदर पनि यहाँको संस्कृति जस्तै हो र उनीहरू लिभिङ टुगेदरमा बस्न रुचाउँछन्। लिभिङ टुगेदर केही रमाइलो तथा केही व्यक्तिगत आवश्यकता धान्न बसिए पनि यसले पछि भने धेरैलाई तनावमा पारेको छ। केही आत्महत्याका खबर पनि छन्। कुरा बुझ्दै जाँदा उनीहरू लिभिङ टुगेदरमा बस्ने र खर्च अभाव तथा नेपालको ऋण तिर्न नसक्ने कारण यस्तो निर्णय लिएको देखिन्छ। लिभिङ टुगेदरमा बसेका अधिकांश पछि पछुताएको पाइन्छ। अहिले दैनिक युवा युवतीहरू विदेशिने क्रम बढेको छ। बुबा आमाले सन्तानको खुसीका लागि ऋण काटेर विदेश पठाउने गरेका छन्। लाखौं रुपैयाँ ऋणको ब्याज तिर्न नसकेर यता सम्पत्ति लिलामी हुन थालेको छ, उता सन्तान विदेशीय लगत्तै त्यहाँको तनाव उस्तै छ। भने जस्तो काम छैन, भएको काममा दाम छैन, भएको दामले आफ्नो कलेज शुल्क तिर्न पुगेको छैन। अनि जसले सोधे पनि काम र पैसाको बारेमा मात्रै सोध्ने गर्छन्। अनि उनीहरू बिस्तारै परिवार र आफन्तसँग समेत टाढिने गरेका छन्। सन्तानलाई स्वदेशमा नै आत्मनिर्भर हुन सिकाउने, उनीहरूलाई विदेश जान लगानी गरेको रकमले आफूसहित भएर स्वदेशमा नै घरेलु उद्यम तथा आय आर्जनमा केन्द्रित हुने, उनीहरूको सुख र दुःखसँगै बेहोर्न नथाल्दासम्म मुलुकको उर्वर जनशक्ति मात्रै बाहिरिँदैन, मुलुकमा असल नागरिकहरूको संख्या पनि फेला पर्न सक्दैन। कि अध्ययनका लागि छात्रवृत्तिमा विदेश जाने र अध्ययन सकेपछि त्यहाँको सिप र शिक्षालाई स्वदेशमा प्रयोग गर्ने वातावरण जबसम्म बन्दैन तबसम्म घर घरका यस्ता कहानीहरू कथा बनिरहनेछन्। त्यति बेलासम्म ढिला भइसक्नेछ। नेपालको बाँझो जमिन खन्न र जोत्न अन्य मुलुकका नागरिकहरूको खोजी गर्नुपर्नेछ। काभ्रेका हाल अस्ट्रेलियामा रहेका शरण भण्डारीले लेख्नु भएको कथा सुनायौं। यो कथा सुनेपछि तपाईको मनमा उठेका कुनै प्रतिक्रिया छन् भने हामीसँग सेयर गर्न सक्नुहुनेछ। हामीलाई primefm@gmail.com मा इमेल गर्न सक्नुहुनेछ।
मेरो कथा मेरो व्यथामा फेरि अर्को हप्ता बिहिबार यसै समयमा नयाँ कथा र नयाँ अनुभूति लिएर फेरि भेट्नेछौँ। तबसम्म तपाईँको हृदयमा आशा र प्रेमको प्रकाश बाँचिरहोस्। प्राइम एफएम सुन्दै गर्नुहोस्। नमस्कार।